नमस्कार, माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई धेरै धेरै स्वागत गर्दै म आइसकेकी छु सविता आचार्य। पक्कै पनि तपाईँले मलाई चिनिसक्नु भएकै छ। धेरै मैले तपाईँलाई एकदमै परिचय दिइराख्नुपर्ने जरुरी त पर्दैन, तर विभिन्न दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू मेरो अन्तर्वार्ता हेर्ने, मलाई निरन्तर फोन गर्ने, एकदमै फलो गर्ने गर्नुहुन्छ वर्षौँदेखि। लगभग देशको बारेमा मनबाटै देशभक्त बनेको पनि म 10-11 वर्षदेखि नै देशको बारेमा थाहा चाहिँ देशको माया नगर्ने त कुरै भएन। जुन दरबार हत्याकाण्ड पछिदेखि नै मेरो त्यो एक भनौँ न देशप्रतिको एउटा मोह होइन, एकदमै देशप्रति एउटा त्याग नै गरेर म बाँचेको छु। सायद म दर्जन 2-3 दर्जन विदेश जाँदै गर्दा म उतै बस्न सक्थेँ, उतै कमाउन सक्थेँ, उतैको नागरिकता हुन सक्थेँ। म धेरैवटा देश गइसकेको छु र कतिपय कलाकारहरू पनि भिजिट भिजामा गएर उतै नै बस्नुभएका कति केसहरू छन्, कतिपय उतै सिटिजन बनाउनु भएको, स्टुडेन्टमा चाहिँ कन्भर्ट गर्नुभएको मैले भर्खरै अस्ट्रेलिया गएर पनि देखेर आएँ। अहिले अस्ट्रेलियाको रुल्स त धेरै नै परिवर्तन भइसकेको छ। विभिन्न देशको भनौँ, भिजिट भनेको घुम्ने हो, घुम्न जाने हो, तर मान्छेहरू त्यो भिजिटलाई युज गरेर आफूले काम गर्ने, कमाइ खाने एउटा थलो जस्तो बनाएका छन्। त्यस्तो भइरहेको अवस्था छ। अब त्यो विषयमा चाहिँ उहाँहरूले पनि बुझ्नुपर्छ र देशमा विदेशमा बसेर म देशभक्त हुँ भनेर सुहाउँदैन। म देशभक्त हुँ भनेर देशको बारेमा भविष्यवाणी गर्दै गर्दा म अस्ट्रेलिया, अमेरिका लगायत कुनै पनि देशमा गएर बसेँ अनि देशको बारेमा बोलेँ भने त्यो देशभक्त मानिँदैन। मेरो बारेमा तपाईँहरूलाई धेरै नै चिन्ता लाग्छ, कहिलेकाहीँ भन्नुहुन्छ। म कसैको इन्टरभ्यू पनि मलाई हुन्छ नि, यी राजनीतिक विशेषज्ञहरू होइन, अस्ति एउटा कुरो, पोहोर अर्को कुरो, अब केही दिनमै यस्तो हुँदै यी राजनीतिक विशेषज्ञहरू पनि मेरोमा आउनुहुन्छ क्या। अनि मैले उहाँलाई सल्लाह दिने गर्छु, जस्तो मलाई म भन्ने गर्छु, के हुन्छ त माताजी, गुरु तपाईँको दिव्य वाणीबाट बताइदिनुहोस् न भन्नुहुन्छ। अनि उहाँहरूसँग नाम त नभनौँ मैले नि, के युट्युबमा छ्याप छ्याप्ती नै हुनुहुन्छ। अनि मलाई कतिपयले मेरो इन्टरभ्यू आज छ, के बोल्दा राम्रो हुन्छ माताजी, योभन्दा यो हुन सक्ला तपाईँको, अब भनिदिनुहोस् न दैवी शक्तिले भन्नुहुन्छ। मलाई हाँसो लाग्छ। कसैलाई सोधेर सुनेर इन्टरभ्यू दिने होइन, आफ्नो मनले दिने। साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, बुवा आमाहरू सम्पूर्णलाई म के भन्न चाहन्छु भने, जति पनि दर्शकहरू, जति पनि फ्यानहरू, जति पनि मलाई माया गर्नेहरू, मलाई घृणा गर्नेहरू, अपमान गर्नेहरू, सम्पूर्णलाई म के भन्न चाहन्छु भने, म नाम चलेकै हो, नाम बताउँदिनँ। उहाँहरूलाई पनि मेरो विश्वास लाग्यो, मसँग सोध्नुभयो, म कहाँ आउनुहुन्छ, कोही मान्छे नभएको बेला मात्रै म तपाईँकोमा आउँछु है माताजी भन्नुहुन्छ। मैले कोही मान्छे त खासमा त्यति धेरै हुँदैन, बेलुका आउन सक्नुहुन्छ भनेर आफूले सकि नसकी टाइम दिने गर्छु। कहिलेकाहीँ बिहान 11 बजीदेखि हेर्न पर्ने हुन्छ सर्वसाधारणको लागि, 8 बजे 7 बजे बोलाइदिनु पनि पर्ने हुन्छ साथीहरू। यो पनि मेरो एउटा सेवा नै धर्म हो, यो पनि काम गर्नुपर्छ। कोही मान्छे कन्फ्युजन छ भने जानेर आइडिया दिनुपर्छ, राम्रो कुरा हो। तर मलाई यी राजनीतिक विशेषज्ञहरू पटक पटक त्यो कुरा फेरेर होइन, यो ऊ हुन्छ, अब राजा फर्किँदै अस्ति राति नै, हिजो राति हो कि अस्तिको राति यो हुँदै अब हुँदैछ उलट पुलट, अनि चाहिँ प्रचण्ड प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुभयो, उहाँसँग चाहिँ राजाले भेट्नुभयो, यस्ता कुराहरू गर्दाखेरि अलिकति जनता भ्रमित पो छन् कि राजालाई प्रचण्डले भेट्नु भएको छैन। किनभने राजा कै विषयमा भन्ने हो भने त कतिपय भविष्यवाणी म आफै गर्ने भएको हुनाले मलाई राजपरिवारप्रतिको त्यो कुरा थाहा नहुने कुरा पनि भएन। अब बरु म भन्छु, 4 महिना अगाडि एकजना माओवादीकै खङ्खार नेता चाहिँ मेरो घरमा आउनुभएको थियो। मैले यति मात्रै भन्छु, उहाँको नाम सेयर गर्दिनँ। लगायत उहाँसँग 3-4 जना आउनुभएको थियो। उहाँहरूले चाहिँ बरु राजासँग मलाई भेटाइदिनु पर्यो भनेर बिन्ती गर्नुभएको छ। बरु अबको मितिमा चाहिँ भेट हुन सक्छ। मैले यो वैशाखमा पनि सेयर गरेको छु, चैत अन्तिममा भिडियो बनाउँदा पनि भनेको छु। मैले फोटो सार्वजनिक गरेको छैन, किनभने म कुनै नेताको झोले होइन, कुनै नेताको पक्ष उसो विपक्ष भन्ने पनि होइन। मैले त राम्रोलाई राम्रो, देखेकोलाई देखेको, होलाई हो, होइनलाई होइन भनिदिने हो। मलाई कसले के भन्यो त्यसले भनेकै कुरा बोल्नुपर्छ। त्यहाँ मैले कमेन्ट देखेँ एउटा, के चुरो कुरो भन्ने, म यस्तो हेर्दिनँ पनि होइन, के हो चुरो कुरो मलाई थाहा छैन। त्यसमा भनेको थियो यो त फलानाले भन्छ क्या। अब त्यस्तो इन्टरभ्यू हेरेर कसैले भविष्यवाणी जस्तो कुरो एउटा व्यक्तिले बोलेको कुरा गर्न सक्छ होला? व्यक्ति राम भन्नेले ल भोलि राजा फर्किँदैछ भन्यो, मैले भोलि राजा फर्किन्छ उसको कपी गर्न मिल्छ? अनि भोलि राजा फर्किएन भने के हुन्छ मेरो हालत?
भोलि नै मिति दिएर बोल्दै गर्दाखेरि त्यस कारणले गर्दा के चुरो कुरो के रहेछ होइन। म चाहिँ खासमा यस्तो इन्टरभ्यूहरू पनि हेर्दिनँ। म आफ्नै इन्टरभ्यू पनि मलाई अर्कोले यो बोल्नु भएछ यस्तो भयो भन्दा इन्ट्रेस्टिङ लाग्दा मान्छेको भिडमा अस्ति अस्ट्रेलियामा जाँदा चाहिँ मैले आफ्नो इन्टरभ्यू हेरेको थिएँ, आफ्नो भिडियो हेरेको थिएँ। अनि मलाई आफैलाई हाँस पनि उठेको थियो, कस्तो कडा बोलेछु, अलि बिस्तारो बोलेको भए हुन्थ्यो, अलिकति नम्र भएर बोलेको भए हुन्थ्यो जस्तो लाग्यो मलाई। अब नम्र त होइन, स्पष्ट बोल्ने हो, नम्र न हो, म नम्र नै हो, म शाकाहारी मान्छे हुँ, मलाई आक्रोश छैन, मलाई राग छैन, मलाई रिस छैन, मलाई कसैप्रति छैन। अरबपति हुन्, खरबपति हुन्, सबै धनी हुन्, मैले स्ट्याटस पनि लेख्ने गरेको छु, सबै खुसी हुन्, सबै सुखी हुन्, सबैलाई राम्रो होस्, सुखै सुख। म अब संस्कृत भाषामा भनेर बताउन त म सक्दिनँ, किनभने मैले संस्कृत अध्ययन गरेको होइन, मैले ज्योतिष अध्ययन गरेको होइन, छैन। मैले यो कुरा पटक पटक भनेको छु। अलौकिक बाणीबाट हावाको माध्यमद्वारा जसरी तपाईँलाई शीतलता प्राप्त गर्न सक्नुहुन्छ, मेरो अलौकिक भित्रको कृपा, अलौकिक कृपाबाट ध्यान, त्याग, तपस्या मैले जे देखेको छु, मेरो दिव्य वाणी, मेरो ज्ञानबाट मैले ती राजनीतिज्ञहरूले फोन गर्नुहुन्छ, नाम भन्यो भने अहिले हाँस्नुहुन्छ होला कि, म बताउँदिनँ। अब उहाँहरूलाई इन्टरभ्यू दिँदा दिँदा उहाँहरू थाक्नुहुन्न रहेछ, कतिवटा इन्टरभ्यूमा इन्टरभ्यू दिनुहुन्छ, मलाई थाहा हुँदैन, म कसैको मैले सब्सक्राइब गरेको पनि छैन, हेर्नुपर्छ भन्ने पनि होइन। म ज्योतिष, मेरो लाइन फरक, उहाँको लाइन नै फरक। अब मेरो बहिनीले बोलेको कुरा मैले बोल्न मिल्दैन नि त, मेरो दाइ बुवाहरूले बोलेको कुरा मैले बोल्न मिल्दैन होला नि त। यो पल्लो घरमा दाइ एमालेको पक्षमा हुनुहुन्छ, उहाँसँग मेरो कुरा मिल्दैन, किनभने म यो व्यवस्था जान्छ, यो काम छैन, अलि वर्ष हो, समय हो, राजा फर्किनुहुन्छ भन्छु, उहाँ होइन होइन यो कुरा हुन सक्दैन, कहिल्यै राजा ज्ञानेन्द्र त कहिल्यै कुनै हालतमा फर्किँदैनन् भन्नुहुन्छ। अनि मलाई कस्तो लाग्छ भने कस्तो पिर पर्छ, नराम्रो लाग्छ, कति डिस्कस गर्नु, घाँटी दुख्ने गरी, टन्सिल निस्किने गरी। अनि मैले उहाँलाई केही जवाब दिन्न, समय पर्खिनु होला, समय आउँदैछ भन्छु म, त्यति नै उहाँलाई जवाब दिने गर्छु। साह्रो डिस्कस पर्छ। यहाँ यसो बाहिरतिर गयो भने माताजी त्यसमा त अब एमालेको हुने भयो अथवा काङ्ग्रेसको, हजुरले बोल्नुभएको थियो भन्छन् कोही कोही। अब माताजी राजा चाहिँ नफर्किने हो र, अब फर्किन्छन् जस्तो त लाग्दैन भन्दाखेरि चित्त दुख्छ। तर मैले राजा फर्किने मिति नै यति नै गते यही वार्ता मैले तोकेको छैन नि त। देशमा जसरी पनि यो विकृति व्यथिति बढेको हुनाले राजा जसरी पनि फर्किनुहुन्छ। अहिले पछिल्लो क्रममा विकृति बढ्यो, व्यथिति बढ्यो। मैले जमाना आज 17-18 वर्षदेखि एउटै बाणी खुलासा गरेको छु। म कसैसँग हट नबढाई, नडगमगाई, म नडराइकन मैले एउटै कुरा बाणी गरेको छु। के कुरा भने राजा नफर्केसम्म मुलुकलाई शान्ति हुन्न, मुलुक अस्थिरताको बाटोमा गइरहन्छ। आज तिनै राजनीतिक विशेषज्ञहरूले मेरो खै को को ज्योतिषी अलौकिक शक्ति यस्ता कुरामा विश्वास गरिँदैन, ज्ञानेन्द्र फर्किन्छ भनेर हिँडेको छ भनेर मलाई 4-5 वर्ष अगाडि ती राजनीतिज्ञ विशेषज्ञहरू, म राजा आएपछि तिनको नाम अवश्य भन्ने नै छु, तिनले मेरो बारेमा मेरो नामै मेन्सन नगरेर भए पनि म एक्लै थिएँ त्यो बेला भविष्यवाणी गर्ने, मलाई नराम्रो भाइब्स बनाउनको लागि उनले कहिले ज्ञानेन्द्र फर्किँदैनन्, आफ्नो दाईको हत्यारा पत्ता लगाउन नसक्ने फर्किन्छन्, गए दिन अब ती बुढा भए ती कहिले आउँदैनन्, आफ्नो छोरो सुधार्न नसक्ने राजा बन्छ, नचाहिँदो कुरा गरेर हुन्छ, तिमी पनि माताहरूको पछि लागेर हुन्छ अहिलेको यो 21औँ शताब्दीमा भन्ने मान्छे आज फेरि अस्ति कहिले पोहोरतिर राजा भेटेछ। अनि राजा भयो, राजा त नम्र भद्र, राजा फर्किनुपर्छ, यो मुलुक अब यी चोरहरूले सके, जता मल्खु त्यतै ढल्को, हामी त कहिले जता मल्खु त्यता ढल्को त भइएन। म भन्दैछु त मेरो फेसबुकमा कतिपय राजनीतिक विशेषज्ञहरू हुनुहुन्छ, मलाई अरूको इन्टरभ्यू हेरेर जस्तो मेरो उति पल्लो घरकोले 2 बजेर 4 मिनटमा राजा फर्किँदैछ भन्दै गर्दा मैले 2 बजेर आइतबार 4 मिनटमा राजा फर्किँदैछ भन्न मिल्दैन, उहाँको डेट ज्योतिषीले हेर्ने हो। मैले मेरो समय यति महिनादेखि यति समय मात्रै गर्न सकिन्छ क्या, त्यसमा पला घडी सबै मिलेको हुनु पर्यो ज्योतिषीले हेर्नलाई पनि। अनि राजा फर्किने कुरामा जस्तो कुरै गर्दाखेरि अब यो व्यवस्था जान्छ जान्छ, मैले गणतन्त्र आएको मितिबाट भनेको छु। संविधान ल्याएको 72 सालमा मलाई एउटा यत्रो इँटा उचालेर एउटा मान्छेले, म कपनमा थिएँ, असोज महिनाको बेला थियो, मलाई ढुङ्गाले हानेको थियो, त्यहाँ उहाँको मेडिकल थियो एकजना अङ्कल, उहाँले त्यो ढुङ्गा मेरो यहाँ परिसकेको थियो, उहाँले हातले समात्नुभयो, म बाँच्न सफल भएँ, सायद म अपाङ्ग हुन्थेँ होला। मैले यो संविधान धेरै जाँदैन भनेर एक्लै बोलेको छु। अहिले यो राजनीतिज्ञहरू को को त अहिले युट्युबमा छ्यापछ्याप्ती दुनियाँ बोल्न थाल्नुभयो, उहाँहरू बिना पनि चल्दैन पक्कै पनि। अब कानुनविदहरूले पनि बोलेको कुरामा कतिपय कुराहरू फेल खाएको होला होइन। राजनीतिज्ञहरूले अस्ति के फर्किन्छ के हुन्छ, रवि अब प्रधानमन्त्री हुन्छन् भन्दै थिए, अब यो कहाँ सरकार ढल्छ, अहिले ढल्दैन, कसका कुरा सुनेर पत्रकार यो त गइरहन्छ, काम गरिरहेछन् भन्थे, अब तिनै गइसकेपछि काम केही गरेको होइन, अब चाहिँ गर्छ, अब पनि गर्दैन।
अब काङ्ग्रेस एमाले नि गर्दैन, धेरै केही महिना मात्रै छ, यो पनि फेरि उथलपुथल भएर सबै मिलेर जान सक्छन्, गएर पनि लामो हुँदैन, तछाड मछाड हुन्छ पदका लागि, कोही एकदम मारामार कुटाकुट संसदमै एउटा लडाइँ जस्तो हुन सक्छ, हुने सम्भावना पूर्ण रूपमा बढी छ। त्यसपछि 2047 को संविधान मैले आज 18 वर्षदेखि यो बोलिरहेकै छु क्या, यो फेरि राजतन्त्र फर्किने, 2047 को संविधानको मात्रै देशका लागि लागू हुने, लामो समयसम्म त्यो रहने, त्यसले मात्रै राम्रोसँग जनतालाई सेवा सुविधा दिन सक्ने, जनतालाई उपहार भनौँ अथवा सेवा भनौँ यो दिन सक्ने भनेर मैले त्यतिखेरैदेखि बोलेको छु, भनेको छु भने मैले अरूको भन्न पर्दैन। त्यहाँ एउटा कपी देखेँ मैले, कपी गर्यो अथवा फलानाले एउटा कुरा बोलिसकेको छ, अरूले बोलेको कुरा मूर्खहरू हो, म त भविष्यवाणी गर्ने हो, मूर्खहरू मैले बोल्न मिल्छ? अरूको रामश्यामले के भन्यो रे र ठ्याक्कै गर्यो अरे मैले भन्न मिल्छ? मैले त प्रचण्ड प्रधानमन्त्री हुँदै गर्दा केपी बाको पनि दिन आउँछ है, अहिले बलिया ग्रह के प्रचण्डको आयो, उहाँका ग्रह यस्ता भएर आए, फेरि केपी बा चारचोटि जोडी ग्रह, उहाँको जोडी नम्बर लक्की नम्बर भएको हुनाले उहाँकै सांसदहरू मेरोमा आउनु भएको छ पोहोर परार, उहाँ फेरि आउँदै हुनुहुन्छ, अब मन्त्री हुनुभयो भने मलाई उहाँले बोलाइहाल्नुहुन्छ, नाम भनौँला म, ठुलो व्यापारी हो, अहिले मान्यज्यू हुनुहुन्छ, हिजो बेलुका मात्रै उहाँले मलाई फोन गर्नुभएको थियो, मैले उहाँलाई जानकारी पनि दिएँ, पहिल्यै दिएको छु केपी बा एकचोटि जसरी पनि हुनुपर्छ है हजुर, तपाईँका नेतालाई सुनाइदिनुहोस् है। मैले पोहोर यतिखेरै होला लगभग असार साउनमै हो मैले जानकारी दिएको उहाँलाई, तपाईँले भने जस्तै भयो, यो पनि गयो, माताजी अब के हुन्छ भनेर हिजो मात्रै मलाई मान्यज्यूले मलाई फोन गर्नुभएको छ। भोलि आउनु भने म उहाँसँगको फोटो राखेर लेखौँला, उहाँ मन्त्री भएपछि त्यो पनि लेखौँला। मैले उहाँलाई जानकारी तपाईँ मन्त्री एकचोटि हुनुहुन्छ, बेला आइरहेछ, पहल गर्नुहोस् भनेर पनि पोहोर यतिखेरै भनेको थिएँ, तर उहाँको हातमा सरकार थिएन। अब अहिले भयो प्रधानमन्त्री, अब अहिले त लगभग केपी बाले शपथ खाँदै के हो समाचार मैले हेर्न पनि पाएको छैन, एक त मेरो त्यो समय पनि हुँदैन, तिमीहरू जस्तो गज्याङ गुज्याङ कमेन्ट गर्दै मन परी लेख्दै कसले के भन्यो टिक्का टिप्पाडी सुन्ने मेरो समय छैन। म जे देख्यो त्यो बोल्छु, मलाई भए हुन्छ नभए हुँदैन भनेर म बोलेको होइन। मेरो एउटा हेर्नुहोस् फुल जस्तो जीवन, मेरो सुन्दर जीवन, एउटा इज्जतमा बसेको जीवन, एउटा इमानमा बसेको जीवन, इमान नै मेरो भविष्यवाणी हुन्छ, भए हुन्छ नभए हुँदैन भनेर बोलेको छैन। भविष्यवाणी पुग्नै पर्छ भन्ने छैन, तर 2047 संविधान र अब पछि हेर्नु न केपी बालाई पनि कसैले सक्दैन, केपी बाका ग्रह यस्ता कडा छन्, यस्ता बलिया ग्रह आएका छन्, तर फेरि अब अर्कोले विश्वासको मत फेरि लिनुपर्ने पनि हुनसक्छ, संसद विघटनका कुराहरू पनि जान सक्छन्, किनभने केपी बाबाट पहिल्यै भइसकेको अवस्था छ। त्यस कारणले धेरै कुराहरू अप्ठ्यारा अवरोधहरू अबको लाइनमा जाँदैछ। जुन अस्ति रवि प्रचण्ड प्रधानमन्त्री हुँदा जे थियो त्योभन्दा यो अहिले झन् नाजुक अवस्था आउँछ। काम केही गर्दैनन्, माखो काम मर्दैन, हामीले काम यसले गर्छ, यो चाहिँ गइहालोस्, रविले गरेन कविले गर्छ त भनेका छैनौँ नि त। रवि लामिछानेले हुँदै गर्दा उहाँ गाडी दुर्घटना भएर दुईवटा भए, उहाँले पनि एकछिन जागिर नजाँदै उहाँले पहल गर्न सक्नुहुन्थ्यो होइन, धेरै कुरा बाहिरबाट उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। अब अहिले बोलेर चिच्याएर हुँदैन कसैले, ओ गाडी गएको गई कहाँ पुरियो, कहाँ छ मान्छे हेर्नुहोस्, लगभग 60-65 जना मान्छे हराइरहेका छन्, बगिरहेका छन्। बल्ल एकजना भेट्यो कि भनेर अघि एकजनाले सेयर गरेको जस्तो लाग्यो मलाई, हो कि होइन, नहुन पनि सक्छ। हेर्नुहोस् चाँडै ती लासहरू भेटिउन्, परिवारले आफ्नो सद्गत गरेर क्रिया काम गर्न पाओस्, दुःख छु म, त्यही भएर यो बेलामा यात्रा नगर्नुहोस्। यो 2081 साल शनि मङ्गलका ग्रह, यसले फलामसँग रिलेटेड चिज दुर्घटना गराइदिन्छ, जस्तै 80 जस्तै हो, हुन त 80 रक्तपातकै कुरा थियो है, हजारौँ सयौँ मान्छेहरू, हजारौँ मान्छे विस्थापित हुने, ए लास उठाएर सकिँदैन भनेको थिएँ मैले, नभन्दै कार्तिकमा दसैँ थियो, मैले त्यो भविष्यवाणी अगाडि नै गरेको थिएँ। त्यसपछि केही भएन त तैँले भनेर हुन्छ भन्नेहरू पनि मैले देखेको थिएँ। त्यसपछि दसैँ पछाडि लगत्तै ठुलो घटना भएर पहिरो गएको थियो, पश्चिममै क्षति भनेको थिएँ, पश्चिममै क्षति भएको थियो। किन मेरो भविष्यवाणी मिल्दैन भनेर तपाईँहरूले मलाई गाली गर्नुपर्छ? म पागल बौला हुँ, मेरो दिमाग फुस्किएको छ, मलाई कसैले सिकाउनु पर्दैन। मलाई एउटा दिदीले भन्दै हुनुहुन्थ्यो, फलानाले भनेको थियो, ती फलाना ज्योतिषीहरू एक दुई वर्ष अगाडिदेखि मात्रै आएका हुन्, त्यहाँभन्दा अगाडिदेखि सविता आचार्यले बाणी गरिरहेकै थियो, उहाँ चुप्प लाग्नुभयो, केही बोल्नु भएन। यहाँ पहेँलो फेटा लाउँदैमा, कपाल बाँध्दैमा, फेटा तान्दैमा चाहिँ भविष्यवाणी गर्ने व्यक्ता होइन्छ? त्यस्ता कुराको भ्रमको पछि लाग्ने। एउटा कुरा मात्रै सुनिदिनुहोस् न, मेरा सबै कुरा पुगेनन् रे, पुग्दैनन् रे, विश्वास गर्नुहुन्न रे, केही समय कुरेर त बस्नुहोस् त, के हुँदो रहेछ। मैले अस्ति यही सरकारको बारेमा जस्तो पोहोर मान्यज्यूको नाम म भनौँला, उहाँ मन्त्री भएपछि उहाँको नाम भन्छु भन्छु, नाम सबै निशाना दिन्छु, फोन नम्बरै यहीँबाट दिन्छु म, उहाँलाई फोन गरेर सोद्धा हुन्छ, मलाई झुटो बोल्न आउँदैन। र कुरा के भने फोन आएको आइपुग्यो मेरो, कुरा के भने पोहोरैदेखि भनेको थिएँ केपी बा केपी बा केपी बा एकचोटि छ है, अलिकति भए पनि छ है, थोरै समय छ है। उहाँ हुँदै केही समस्या त आउन त आउँछ नै। केपी ओली प्रधानमन्त्री भएपछि अब यो काङ्ग्रेस र एमाले मिल्ने भ्रष्टाचारको कुरा कति छ कति छ देख्नु, तैँ काले मै काले तँ र म मिलेर खाने, अब होइन तैँले खाने कि मैले, घुम्दै जान्छ। रवि लामिछाने गृहमन्त्री हुन्छ, घुम्दै जान्छ, उता प्रचण्ड प्रधानमन्त्री उता घुम्दै, अनि यही फन्को घुमाउने र घुम्नै हेर्ने हो भने त सेलरोटी पकाए जत्तिकै भएन र आउँदै जाँदा ऊ नयाँ के नौलो के छ र, के त्यस्तो के छ र त्यस्तो नौलो नयाँ। त्यसैले हेर्नुहोस्, मलाई कसैको गर्नु छैन, मेरो कपी गर्ने भविष्यवाणी गर्दै गर, तर मैले मिति कुनै तोकेको छैन। मैले राजतन्त्र फर्किने पनि राजपरिवारका सदस्यलाई खुदै भनेको छु, खुदै परिवारसँग निकटका व्यक्तित्वहरूलाई जानकारी दिएको छु, केही राजनीतिक दलका ठुला वरिष्ठ नेताहरूलाई दिएको छु। त्यो कुरा पनि पछि समय आएपछि म बोलौँला, अहिले समय आइहालेको छैन। र भर्खरै अहिले यति गते भनेर पनि कसले भविष्यवाणी गरे देखियो, 27 गते 15 गते, यो हुन सक्दैन। के भन्न खोजेको 27 गते 15 गते 5 गते भनेर कुनै शक्ति आएर त 27 गते चाहिँ भन्न सकिँदैन। बरु साउन महिना भदौ महिना यस्तो हुन्छ है, दसैँ अगाडि केही उथलपुथल छ है म भन्न सक्छु यो छ, तर 27 गते 5 गते भनेर चाहिँ भन्न सकिँदैन। यो कुराको विश्वास नगर्नु। अब अस्ति एउटा ज्योतिषी, के ज्योतिषी हो त्यसको नाम भन्नु छैन मलाई, ए 21 गते राजाले उलाउने छ, राजाका ग्रह, उसले राजा भेट्या छ, राजाको चिना उसलाई थाहा छ, उसले राजा प्रत्यक्ष भेट्या छ कि अथवा त्यतिकै हावामा बोल्दैछ। अनि चिना हेर्ने ज्योतिषीले पला घडी हेरेर एकुरेट मङ्गल शनि ग्रह बुध शनि के के छ, कुन घरमा कतिवटा ग्रह बसेका छन्, राहु केतु शनि मङ्गल एकै ठाउँमा हुँदा के हुन्छ, 12औं घरमा मङ्गल हुँदा के हुन्छ, 8औं घरमा मङ्गल हुँदा के हुन्छ, यी यस्ता खालका कुरा यसरी जुराउँदै जाने हो कि होइन, ए टु जेड मिति पुर्याउने। अनि मुख हेरेर राजा फर्किन्छ त ऊ त्यहाँ पर 15 जना मान्छे भिड भएको ठाउँमा पनि माताजी अब हजुरलाई बधाई दिनुपर्नेछ, अब त राजै ठिक होला जस्तो छ, पोहोर परार हजुरलाई हामीले धेरै कराउने बनायौँ, डिस्कस पनि परेको थियो, हो रहेछ माताजी हजुरको पछि लाग्नुपर्ने रहेछ, हामी नेताको पछि लाग्यो दुःख पाइयो भन्दै हाँस्दै हुनुहुन्थ्यो अस्ति। भनेपछि धेरै मान्छेमा अहिले ऊ त्यहाँ केटाकेटीलाई सोध्यो भने राजा कि नेता, चोर नेता चाहिँदैन, राजा राजा किङ किङ, अरू देशमा अस्ट्रेलियामा किङ, युकेमा किङ, युरोपमा किङ होइन, लगायत दुबईमा किङ, किङ भएको देश कस्तो राम्रो छ, शक्तिशाली छ, मलेसियामा किङ, ब्याङ्ककमा किङ, कतारमा कस्तो देश कति धनी छ भन्दैछ बच्चाहरू। अब म त ती सबै देश घुमेर आइसकेको छु। राजा भएकै देशमा मलाई जुर्दो रहेछ क्या जहाँ जान, जस्तो अब उ त्यहाँ भारतमा राजा भएको देश होइन, मलाई भारत त्यहीँ हो नि। म यत्रो चाहिँ प्लेनमा 24-25 घन्टाको फ्लाइट भयो होला, 18-20 घन्टाको फ्लाइट भयो होला, कति समुद्र पार गएर आएँ म होइन, लगभग 12-14 वर्ष भयो विदेश जान थालेको, तर म यहीँ भारत गएको छैन। भारत यहीँ हो नि। आजसम्म मलाई हिन्दी गीत सुन्छु म, मनपर्छ, भारतीय नरेन्द्र मोदी प्रधानमन्त्री फेरि हुनुहुन्छ भनेर पोहोर परारै मैले पहिलो दोस्रो तेस्रोचोटि हुँदा पनि मैले जानकारी दिएको छु, दोस्रोचोटि हुँदाखेरि पनि फेरि उहाँ नै हो है भनेर भारतका नेपाली भाषीहरूलाई पनि मैले जानकारी दिएको थिएँ। हुनुभयो शक्तिशाली नेता, उहाँलाई भेट्न मन छ, तर थाहा छैन ग्रह नक्षत्र लेखेको रहेछ मेरो राम्रो भने पक्का भेट पनि हुनसक्छ, थाहा छैन हुन पनि सक्छ। मलाई लाग्छ म उहाँ भेट्छु जस्तो लाग्छ, कुनै जुनी एउटा धेरै टाढा मैले जानु पर्दैन। मलाई मन परेको विश्वकै शक्तिशाली आहा हो नि त, उहाँ नेता भनेको नेता हो नि त भन्ने लायक नरेन्द्र मोदी हो। उहाँ हुँदै, उहाँ प्रधानमन्त्री हुँदै नेपाललाई पनि केही शान्ति, केही हिन्दू अधिराज्यका कुराहरू आचार विचार दिन सक्ने, नेताहरूलाई अलिकति थर्कमान गराउन सक्ने परिस्थिति अबका ग्रहले ल्याइदिँदैछ। त्यसैले अब हेर्दै जाउँ। तर अर्काले ल्याइदिएर राजा ज्ञानेन्द्रले म राजा हुन्छु भनेर भनिबक्सिनु भएको छैन। मसँग पटक पटकको भेटमा, पटक पटकको दर्शन गर्दै गर्दा राजा ज्ञानेन्द्रले जनता, नेपाली जनताले नै मलाई ल्याओस्, जनता नै आओस्, भेट्न आओस्, समस्या के छ मलाई बताओस्, म उसको कुरा म सुन्छु, जनताको, यो देशको म नागरिक हुँ, मैले देश छोडेर जाने भए उहिले गइसक्थेँ, म देशको नागरिक, म देशको माया छ, जनताको माया छ, जनताको मायालाई मैले बहुमूल्य सम्झिएर अमृत मानेर जनताका कुरा सुन्न पर्छ। अरूले ल्याएकोमा, अरूले खटाएकोमा मलाई राजा हुनु छैन भनेर राजा ज्ञानेन्द्रले भन्दा मेरो आँखाभरि आँसु आएको थियो। त्यसैले अब धेरै टाढा नभएको कुरा पनि म जानकारी गराउँदछु। तर 2047 संविधान यो व्यवस्थामा चाहिँ राजा आउने होइन। अघि भने नि मैले कुन चाहिँ ज्योतिषी हो कुनै, अचम्म लाग्यो। 21 गते राजा, यो व्यवस्थामा राजा आउँछ, अलिकति पढ्नु पर्दैन, अध्ययन गर्नु पर्दैन। ज्योतिषीले भनेको कुरामा त पहिला म एक्लै थिएँ, मलाई मान्छेले पत्याउँदैन थिए। अहिले 1 2 हुँदै 50 जना निस्किए, 100 जना निस्किए, माता गुरुहरू धेरै निस्किनु भएको छ। धेरैले जति धेरैले बोल्यो त्यति मलाई पनि राम्रो हो, किनभने ए बोल्यो त उसले पनि बोलेको छ भन्न पाइयो होइन एउटा कुरा। तर विधि विधानपूर्वक अलौकिक छ भन्दैमा सबैले जे पाए त्यही बोल्न पनि मिल्दैन, नियम विपरीत गर्न पनि मिल्दैन। मैले काहीँ आन्दोलन गरेको छैन, हुलदङ्गा मचाएको छैन, काहीँ जथाभावी बोलेर हिँडेको छैन। मैले देखेको कुरा बताएको हुँ, भनेको हुँ, पाप लाग्दैन मलाई, मैले जानकारी दिएको हुँ। मलाई कसैको हेर्नु पर्दैन त। त्यहाँ मेरो बुवासँग भेट, राजा त अब आउँदैनन् छोरी नभन्नु भन्नुहुन्छ। बुवाको कुरा सुनेर बुवा त सबभन्दा ठुलो आफूलाई जन्म दिने भगवान् हुनुहुन्छ नि त। ऊ त्यहाँ पर गुरु 70 80 90 वर्षका ज्योतिष गुरुहरूसँग भेट हुन्छ, राजा फर्किँदैनन्, समय छैन, कहाँबाट कहाँ पुग्यो भन्दाखेरि मैले ए अब समय कहाँबाट कहाँ पुग्यो, अस्ति चाहिँ बोलेको थिएँ, अब राजा फर्किँदैनन् भन्न सक्थेँ होला नि त। दिनमा राजाको विरोधीहरू, गणतन्त्रवादीहरू, माओवादीहरू, खाओवादी जस्ता व्यक्तित्वहरू पनि त आउनुहुन्छ नि त। मेरामा त विचारै विचार, विभिन्न फरक विचार भएका मान्छेहरू आउनुहुन्छ। ती सबै विचार भएका मान्छेलाई मैले अब अडिग रहनुहोस् है, अब जनता एक हुनुहोस् है, अब यसरी हुँदैन। बाढी पीडितहरूले न्याय पाएका छैनन्। ऊ गाडी पहिरो दुर्घटना, त्यहाँ पहिरो जान्छ भन्ने थाहा छ त। अस्ति रविले स्ट्यान्ड गरेको होइन, पोहोर अस्ति सांसद भएर दबाब यात्रा कि के यात्रा, अनि त्यस्ता यात्रामा त्यति बेरै पिच बाटो राम्रो फराकिलो बनाइदिएको भए, डोजर लगाइदिएको भए कति अर्ब हो कि अर्ब कति 5 अर्ब हो कि कति करोड लगानी हुन्छ अरे त। एउटा सांसदलाई 7 करोड हो कि कति करोड भनेको छ। त्यही पैसाले जति बनाउँदै गर्ने मन्त्री भयो, खर्ब खर्ब आफ्नो हातमा बजेट थियो रवि लामिछानेको, अनि त्यो बनाइसक्दा आज 3-4 महिनामा धेरै कुरा हुन्थ्यो, रविको हाई हाई हुन्थ्यो। 84मा फेरि रविको जित भएर आउँथ्यो। अब 84मा चुनाव किन हुन्थ्यो र? अब जनता देखिहाले, अब जनता आक्रोश छन्, आन्दोलन हुन्छ। यो मङ्गल शनि प्रभावले झगडा विवादहरू बनाउने, पार्टी पार्टी दल एकै ठाउँमा मिलेर बसेकालाई कचिङ्गल गराउने, यसले एकदम उग्र मचाउने स्थिति अब आउँदैछ। यो कुरा मेरो लेखेर राख्नुहोला। मेरो टाइटल जेसुकै होस्, मेरो भिडियो हेरेर फलो गरिदिनु होला। मैले अरू भन्नु केही पनि छैन। मेरो कपी गर्नेलाई धन्यवाद छ। मेरा कुरा मिलाएर यतिदेखि यति म 3 महिनामा आउँछु, यतिमा ढल्छ भनेपछि एक दुईवटा ज्योतिषीले दुई चारवटा युट्युबे बोलाएर बोलेको पनि देखियो। बडो अचम्म लाग्यो। बोल्ने भए अगाडि नै बोल्नु नि त, मभन्दा अगाडि नै बोलिदिएको भए हुन्थ्यो नि त। मेरो इन्टरभ्यू कहिले पोस्ट भयो, कहिले बोल्यो भन्नेमा पनि सङ्केत हुन्छ। त्यो पनि कुरा बुझिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। मलाई अरू ज्योतिषीका कुरामा विश्वास छैन, किनभने ज्योतिषीले मेरो चिना हेरेर ए दुःख पाउँछस्, विदेश छैन। म यत्रो लगभग भन्ने नै हो भने 31वटा जति देश त म गइसकेँ होला, युरोपदेखि लिएर सबै यताउति सब जोडेर मैले भन्ने हो भने केही अलिकति जान बाँकी नै छ त्यसमा अझै पनि। गएर बास नबसेको कुरा म गर्दैछु, अब बास नबसेका कुरा गएर यहीँ गयो त्यहाँबाट फर्किहाल्यो जस्तो भएको हो, त्यो समेत मैले जोडेको हो। किनभने त्यो त सामान्य हो, विश्वका कैयौँ राष्ट्रहरू छन्, अझै घुम्न पर्ने स्थितिहरू। अब अमेरिका जान बाँकी छ। धेरै पहिला अब 9 वर्ष अगाडि युरोपका धेरैवटा चाहिँ भनौँ न त्यो उहरू गइयो, किनभने काठमाडौँ गइयो, काठमाडौँ नेपाल, काठमाडौँ मात्रै होइन नि त नेपाल, पोखरा, उ त्यहाँ काभ्रे, अनि उ त्यहाँनिर नुवाकोट होइन, यस्तै यस्तै हुन्छ नि नामहरू, धनकुटा, ओखलढुङ्गा, ताप्लेजुङ जस्तै रहेछ क्या युरोपको चाहिँ। त्यही भएर त्यो ख्याल गर्नुहोला र मेरो कपी गर्नेलाई धन्यवाद छ। मैले एक्लै राजाको कुरा बोलेकी हुँ, एक्लै भनेकी हुँ, म अडिग छु। म एउटा सन्यासी साधु जीवन, साधवी जीवन बिताउँदै राजा आउने अनि मेरो जीवनमा नयाँ सोच विचार के के आउँछ अनि सोच्ने भनेर बसेको छु म। त्यसैले राजा जसरी पनि आउनुहुन्छ, मेरो त्याग तपस्या, म सिम्पल लिभिङ हाई थिङ्किङ, म सामान्य परिवारको मान्छे हो, मध्यमवर्गीय भनौँ, सामान्य भनेर तल्लो लो स्तरको पनि होइन। म आफ्नो गरी खानलाई मलाई कसैले कुनै आइतबार देखाउनु पर्दैन, खान नपाएर मैले यो काम गरेको पनि होइन। आज लगभग 23 वर्षदेखि त मान्छेले मलाई चिन्नु भएको छ। काम गर्दा कलेज स्कुल पढेदेखि मैले हेरेको, कलेज पढ्दा यो हेरेरै मैले गरेको हो। मेरो सर गुरुहरूसँग मेरो कलेज गएर पनि सोध्न सकिन्छ। यसैले म पैसा तिर्थेँ, भाडा तिर्थेँ, भाडा सस्तो थियो, कलेजको अलि महँगो पर्थ्यो, प्राइभेट कलेज पढेको हो मैले। अनि दिउँसो सरकारी कलेजमा जान्थेँ, बहुमुखी कलेज। धेरैभन्दा धेरै मैले होइन बिहान बिजी बिजी हुन मनपर्छ मलाई क्या, एकछिन बसेर त्यो अरूको च्याङच्याङ म्याङच्याङ झगडा को बोलेको युट्युब मलाई त्यो हेर्न मन लाग्दैन। मलाई आफ्नो कुरा अरूसँग फोनमा कि फोनमै बोलेर पनि बिजी हुन मन लाग्छ अनि ज्ञान बाँड्न मन लाग्छ। त्यो नै सबैभन्दा ठुलो कुरा हो साथीहरू। यति भन्दै हेरेर कस्तो लाग्यो, राम्रो लाग्यो लागेन हेरेर साथ दिनुहोला। अब नयाँ फेरि अर्को विषयवस्तु लिएर फेरि अर्को भिडियो बनाउँदैछु। अर्को दिन अर्को समय भनौँ न केही घन्टापछि फेरि अर्को भिडियो हेर्न सक्नुहुनेछ। यसको लागि धन्यवाद छ। र यो सरकारको बारेमा, यो कामको बारेमा गजाङ गुजुङ लफडै लफडा, झमेलै झमेला, अब यिनीहरू जान्ने नै हुन् भने मैले फेरि अन्तिममा कुरा ल्याइहाल्नेछु। दलितलाई कोटा खोइ, ऊ जनजातिलाई खोइ, सबै बराबरी समानता हो भने समानता कहाँ भयो समानता? त्यही भएर यस्ता कुरा बोलिदिनुहोस् न। गृहमन्त्री बाहुन, प्रधानमन्त्री बाहुन, बाहुनको मात्रै छ त यहाँ, अरू छैनन् मान्छेहरू। राई मगर गुरुङहरूको then कत्रो छ, ल भन्नुहोस्, दलितहरू भनेर अहिले कति कुराहरू उठिरहेका छन्, अनि तपाईँहरू उठाउने, अनि राजाको पालामा यो थिए भन्ने, राजाको पालामा दलित के विश्वकर्मा धरानतिरको हुनुहुन्छ होला, उहाँ राजाको पालामा मन्त्री बन्नुभएको होइन? अनि राजाको पालामा राई लिम्बू मगरहरू थिएनन्? अनि अहिले बाहुन छेत्रीको मात्रै हो त यो सबै? म आफू बाहुन भएर पनि मैले तपाईँहरूलाई भनिरहेको छु, म राई भएर यो बोलेको होइन। अनि बाहुनको ल बाहुनलाई छोडेर गुरुङ मगरलाई दिउँ न, भ्रष्टाचार कम हुन्छ। नेवारहरूलाई दिउँ न, यो काठमाडौँ त नेवारहरूले गर्दा बचाएका छन्, भगवान्हरूको रक्षा भएको छ मान्छेहरूको। म त्यही भन्छु है, दैवी शक्ति प्राप्त कति पूजापाठ गर्ने, सबसे पूजापाठ गर्ने नेवारहरू हुन्, भक्ति छोड्दैनन्। राई लिम्बूहरूमा आफ्नो संस्कार अनुसार गर्नुभएको छ। अनि हाम्रो बाहुनहरू, ए बाहुनको जातको मात्रै बाहुन छन् यहाँ, बाहुनहरू मासु बिना बाँच्न सक्दैनन्। यहाँ म बसेकै वरपर यस्तो मासुको सेन्ट आउँछ, कुरा नगर्नु होला। अब साउनभरि त खान्छन् खाँदैनन् थाहा भएन, अरूलाई डिस्टर्ब हुने गरी ढोका लाएर पकाउनुपर्छ नि, अति पनि गर्नु हुँदैन नि। हामी नखाने मान्छे, मैले बमिर दुईचोटि गरिसकेँ, विदेशमा गएँ त्यस्तै देखेँ, यता नेपालमा यस्तै हुन्छ। घर अब साँघुरो छ भनेर पकाएर खाने हो भने अरूलाई कसैलाई केहीले डिस्टर्ब गर्नु हुँदैन भन्ने मेरो कुरो हो, यही हो। अब मासु खाने मान्छे म मन त एक रत्ती पराउँदिनँ नै, पक्कै पराउँदिनँ। म जन्मजात नखाने मान्छे, पराउने त कुरै भएन साथीहरू। त्यस कारणले गर्दाखेरि मासु खानेलाई मन दुख्ला, चित्त दुख्ला, तर दुख्छ भने त्यही अनुसार मैले कसैलाई डिस्टर्ब गरेर हो हल्ला गरेर पल्लो घर ओल्लो घरलाई डिस्टर्ब त गरेको छैन नि त। मेरो मान्छेहरू मेरो घरभित्र हल्ला भित्रै छ नि त, हल्ला पनि हुँदैन मेरोमा त, आउने जाने यसो गफ गर्ने, एकछिन कोही हाँस्नु होला, त्यो पनि अरूलाई कहिले डिस्टर्ब भएको छैन होला। कसैलाई लाग्यो भने म जान्दिनँ, तर केही चिज पकाउँदा ढोका लगाएर मासु मांस यस्तो चिजहरू, कसैको रक्सीको गन्ध, जाँडहरूको गन्ध आइरहेको हुन्छ कहिलेकाहीँ, पहिला पहिला आउँथ्यो, अहिले अब घरहरू भरिए धेरै, अब 7 वर्ष अगाडि चाहिँ उरो नै हुन्थ्यो। ल यो लामो भिडियो भयो, सुनेर साथ दिनु होला। यति भन्दै माता सविता आचार्य बिदा हुन्छु। बिदा हुनुभन्दा अगाडि सविता आचार्य मेरो फेसबुकमा जानुहोस्, 1,84,000 फलोवर्स भएको मेरो आफ्नै फेसबुक हो, त्यसमा गएर सम्पर्कमा रहन सक्नुहुन्छ, जोडिन सक्नुहुन्छ। यति भन्दै बिदा हुन्छु। हस्त, नमस्ते।